Welcome back. अब यो हाम्रो क्लास 12 को प्रिपरेसनको चाहिँ सिरिज हाम्रो कन्टिन्यू भइरहेछ हैन। अब यो भिडियोमा चाहिँ हामी आज यो दिएको सिस्टम चाहिँ वेल कन्डिसन छ कि इल कन्डिसन छ कसरी चेक गर्ने त्यो कुरा सिकाउँदैछु है त। अब यो कुरा चेक गर्ने कसरी त्यो पनि सिकाउँला। त्योभन्दा अगाडि म यसको चाहिँ एउटा ज्योमेट्रिकल इन्टरप्रिटेसनबाट स्टार्ट गर्छु है त। जस्तो हाम्रो एउटा दिइरहेको छ determine whether the given system is well or ill condition भनेको छ हैन, जुन हाम्रो यो सिस्टम छ। अब खास वेल कन्डिसन भनेको के हो र इल कन्डिसन भनेको के हो, म यसको पहिला चाहिँ सानो कन्सेप्ट दिन्छु ल। जस्तो भनौँ ल 7x plus 2y equal to 9 छ अनि 4x plus 3y equal to 8 छ भनौँ है। अब यसलाई हामी त सल्भ गर्न सक्छौँ होइन, सल्भ गर्न सकिहाल्छौँ। अनि यदि सल्भ गर्ने बेलामा सपोज भनौँ न ल एक्सको भ्यालु सल्भ गर्ने बेलामा यदि 2 आयो, यो नआउला है, यो आउँदैन यो भ्यालु, मैले ऱ्यान्डमली 2 र 3 आयो अरे सपोज है, यो आउँदैन, यो मैले चाहिँ अब सल्भ गर्न लागिनँ त्यतिकै सिकाउनुको लागि। यो सल्भ गर्दा यसको एक्सको भ्यालु 2 अनि वाइको भ्यालु 3 आयो अरे होइन। अनि मलाई के मन लाग्यो भन्दा यो इक्वेसनलाई चाहिँ म थोरै ट्रान्सफर्म गर्छु होइन। यो इक्वेसनको यो एउटा जुन यो कोफिसियन्ट छ नि 7, म 7लाई चाहिँ चेन्ज गरेर के गरिदिन्छु भन्दाखेरिमा चाहिँ 7लाई चेन्ज गरेर 7.001 राखिदिन्छु क्या होइन। 7को ठाउँमा चाहिँ 7.001 राखिदिन्छु अनि अरू बाँकी सबै सेम फेरि होइन। भन्नाले एकदमै नेग्लिजिबल चेन्ज हो नि यो त होइन, एकदमै सानो चेन्ज ल्याएँ नि। यदि सानो चेन्ज ल्याएँ मैले होइन, यदि सानो चेन्ज ल्याउने बेलामा चाहिँ अब फेरि मैले इक्वेसन सल्भ गरेँ क्या होइन। यसलाई त सब्सटिट्युसन मेथड अथवा इलिमिनेसन मेथड जुनबाट पनि गर्न सक्यो नि त। मैले सल्भ गर्दै जाने बेलामा अब तिम्रो एक्सको भ्यालु चाहिँ कति आइदियो भन्दा अघि हाम्रो 2 र 3 को ठाउँमा चाहिँ अब अहिले चाहिँ भनौँ न ल 29 अनि वाइको भ्यालु चाहिँ 46 आइदियो ल सपोज भनौँ है। अब यस्तो त नहोला होइन, के हुन्छ यस्तो आइदियो भनेदेखि हामीले के देख्यौँ भन्दा नि हामीले खास माथि त सानो मात्रै चेन्ज गरेको थियौँ नि त होइन, स्मल चेन्ज गरेको थियौँ है, small change in input, small change in input, सानो मात्र हामीले चेन्ज गरेको थियौँ इनपुटमा। तर हाम्रो आउटपुटमा चाहिँ हेरौँ त ल, अघि चाहिँ हाम्रो 2 र 3 आएको ठाउँमा अहिले कति आइदियो त 29 र 46 भनेपछि यो त एकदमै ठुलो चेन्ज आयो नि त। आउटपुटमा चाहिँ के त बिग चेन्ज आइदियो नि त होइन। यदि यस्तो आइदियो भनेदेखि नि भन्नाले इनपुटमा चाहिँ सानो चेन्ज तर आउटपुटमा चाहिँ एकदमै बिग चेन्ज आइदियो भनेदेखि यस्तो केसलाई चाहिँ हामी के भन्छौँ भन्दा यदि यस्तो भइदियो भनेदेखि चाहिँ यसलाई हामी इल कन्डिसन सिस्टम भन्छौँ क्या है। यो भनेको चाहिँ इल कन्डिसन सिस्टम हो, ठिक छ यस्तो केसमा। अनि वेल कन्डिसन भनेको चाहिँ के हो त भन्दा नि यसको ठ्याक्कै अपोजिट क्या होइन। वेल कन्डिसन भनेको के भन्दा जस्तो यहाँ स्मल चेन्ज गरेको छ भनेदेखि अब यहाँ आउटपुटमा पनि स्मल चेन्ज आयो क्या। जस्तो एक्सको भ्यालु 2 थियो भनेदेखि यहाँ एक्सको भ्यालु चाहिँ चेन्ज भएर 2.01 आइदियो होइन। अनि वाइको भ्यालु पनि 3को ठाउँ भनौँ ल 2.99 आइदियो भनेदेखि त अब हेरौँ न ल अघि हाम्रो कति र 2को ठाउँमा अहिले कति आइदियो त 2.01 आइदियो, अनि 3को ठाउँमा चाहिँ कति आइदियो त 2.99 भनेको त सानो चेन्ज हो नि त यो त होइन। भन्नाले हाम्रो के भन्दा स्मल चेन्ज हुने बेलामा स्मल चेन्ज यो इनपुटमा चाहिँ स्मल चेन्ज आउने बेलामा चाहिँ हाम्रो के भन्छ आउटपुटमा पनि स्मल चेन्ज नै आयो क्या, स्मल चेन्ज इन आउटपुट, आउटपुटमा पनि स्मल चेन्ज आइदियो भनेदेखि यो भनेको चाहिँ वेल कन्डिसन हो, ठिक छ है। यो भनेको चाहिँ वेल कन्डिसन सिस्टम हो है त। यो चाहिँ हामीले बुझ्नुपर्ने कन्सेप्चुअल कुरा चाहिँ यो हो। भन्नाले त्यो जुन इनपुटको कोफिसियन्ट छ नि हाम्रो होइन, त्यसमा चाहिँ सानो चेन्ज ल्याउने बेलामा आउटपुटमा पनि सानै चेन्ज आउँछ भनेदेखि चाहिँ वेल कन्डिसन भयो होइन। इनपुटको सानो चेन्जले आउटपुटमा चाहिँ निकै ठुलो चेन्ज आउँछ भनेदेखि चाहिँ त्यो के भयो त, त्यो भनेको चाहिँ इल कन्डिसन भयो है। अब चाहिँ हामीले चेक गरेर हेर्ने तरिका पनि एउटा तरिका त्यही हो क्या। जस्तो अहिले यतिकै सिस्टमलाई सल्भ गरेर हेरौँ एक्स र वाइको भ्यालु कति आउँछ हेरौँ होइन। अनि सानो जस्तो मैले भने नि 7 ठाउँमा 7.001 राखेर चेक गरौँ, अनि फेरि एक्स र वाइको भ्यालु चेक गरौँ होइन, सल्भ गरेर निकालौँ अनि कस्तो चेन्ज आउँछ। सानै चेन्ज आयो भनेदेखि चाहिँ वेल कन्डिसन भयो होइन, ठुलो चेन्ज आइदियो भनेदेखि चाहिँ के भयो त त्यो चाहिँ हाम्रो इल कन्डिसन भयो है। यो चाहिँ एउटा तरिका भयो चेक गर्ने है। तर जनरली हामी यसरी गर्दैनौँ, यसलाई गर्ने तरिका अरू पनि छ हामीसँग होइन, अरू सजिलो तरिका छ, म त्यो सिकाउँछु यहाँले। सजिलो भन्नाले अब अलि अब इक्वेसन सल्भ गर्नु नपर्ने खालको मेथड। अब यो चाहिँ के भन्दा म भन्छु है त, यो इक्वेसन हामी एकचोटि लेखौँ है त। हाम्रो इक्वेसन के छ 7x plus 2y equal to 9 छ है। अनि यतापट्टि के छ हाम्रो 4x plus 3y equal to के छ त 8 छ। हामी सिम्पली के गर्छौँ भन्दा नि अब अहिले यो केसमा चाहिँ पहिला मैले एउटा अलिकति एउटा सानो एउटा युनिभर्सल कुरा सिकौँ है, त्यो चाहिँ सबै चिजमा अप्लाई गर्न मिल्छ। हामी चाहिँ के गरौँ भन्दा सधैँ नै यो इक्वेसनलाई ट्रान्सफर्म गर्दा नि इक्वेसन यसो ट्रान्सफर्म गरिदिउँ कि यो इक्वेसनको चाहिँ हाम्रो यो वाइको कोफिसियन्ट चाहिँ सधैँ 1 होस् क्या, यसको कोफिसियन्ट पनि 1 होस्, यसको कोफिसियन्ट पनि 1 होस् होइन।
भनेपछि यो होल इक्वेसनमा यो वाइको ठाउँमा चाहिँ, सरी टूको ठाउँमा चाहिँ वान ल्याउन के गर्नु पऱ्यो, त्यसलाई डिभाइड बाई टू गर्नु पऱ्यो होइन, डिभाइड बाई टू गरिदिनु पऱ्यो। यसको होल साइडमा डिभाइड बाई टू गर्दा हाम्रो कति आइदियो त भन्दा 7/2 एक्स प्लस यतापट्टि कति भयो त, अब टूको ठाउँमा त वान वाइ भयो है, इक्वल टु यता नाइनको ठाउँमा कति भयो त 9/2। मैले सबै ठाउँमा टूले डिभाइड गरेँ किन त मलाई यो यही यो वाइको अगाडि चाहिँ वान चाहिएको हुनाले क्या। यता पनि त्यही गरौँ। अब यतापट्टि यहाँ हाम्रो के छ भन्दा थ्री छ, यो थ्रीलाई वान वान त कति गर्नु पर्यो त डिभाइड बाई यहाँ चाहिँ कति गर्नु पर्यो त थ्री है। अब थ्रीले डिभाइड गर्ने बेलामा चाहिँ हाम्रो कति आउँछ भन्दा 4/3 एक्स प्लस अब 3/3 भनेको त वान नै भयो, one y is equal to कति भन्दा 8/3 भयो, ठिक छ, यो भयो है। अब भनेपछि यो सिस्टम थियो, अब यो सिस्टम चाहिँ यसमा कन्भर्ट भयो, तर जे भयो भने एन्सर त सेम नै आउने हो होइन, के प्रब्लम हुँदैन। अब यति गरेपछि चाहिँ अब हामी के गरौँ भन्दा यसको कोएफिसिएन्ट मेट्रिक्स निकालौँ त, किन कोएफिसिएन्ट मेट्रिक्स भनेको त हाम्रो के हो भन्दा यो सबै एक्स र वाइको कोएफिसिएन्टहरू जे जे छ त्यसलाई टक्क राख्ने हो होइन। भनेपछि हाम्रो कोएफिसिएन्ट मेट्रिक्स भनेको कति भयो त, यतापट्टिको छ हाम्रो 7/2, अनि यतापट्टि वान भयो, यतापट्टिको छ हाम्रो 4/3 भयो, अनि यतापट्टि वान भयो है। जस हाम्रो खोजेको यही हो कि वाइको ठाउँमा चाहिँ यहाँ के भन्दा यसमा चाहिँ वान वान आओस् भन्ने हो हाम्रो। त्यो किन भन्दा मैले एकछिनमा भनौँला त्यसको कुराकानी पनि है। अब यहाँ के भन्दा यो यसलाई अब यसको डिटर्मिनेन्ट निकाल्नु, ठिक छ। यसको डिटर्मिनेन्ट भनेको त के भयो त हाम्रो 7/2 होइन, 4/3 अनि 1 1। यसको डिटर्मिनेन्ट भनेको त के भयो त क्रस मल्टिप्लाई गरेर हाम्रो कति आउँछ 7/2 र 1 मल्टिप्लाई गर्दा 7/2 अनि माइनस 4/3 र हाम्रो 1 मल्टिप्लाई गर्दा कति भयो त 4/3 भयो होइन। भनेपछि यसलाई अब सिम्प्लिफाई गरेर हामीले चाहिँ यसको एन्सर चाहिँ पोइन्टमै निकाल्नु क्या, डेसिमलमा निकाल्नु। डेसिमल निकाल्दा कति आउँदो रहेछ, अब मैले यो सिम्प्लिफाई गरेर निकाल्दा चाहिँ कति आउँदो रहेछ भन्दा यो डिटर्मिनेन्ट चाहिँ मेरो 2.166 समथिङ आउँदो रहेछ है त, यति आउँदो रहेछ। अब हामीले के बुझ्नु पर्छ भन्दा नि हो यो निकालेको डिटर्मिनेन्ट छ नि एकदमै नेग्लिजिबल भ्यालु, एकदमै नेग्लिजिबल भ्यालु आयो भने चाहिँ यसलाई के भन्ने भन्दा हाम्रो यो इल कन्डिसन भयो ल है। यो यदि एकदमै नेग्लिजिबल भ्यालु आइदियो भनेदेखि चाहिँ इल कन्डिसन भयो आयो। अदरवाइज यदि होइन त्यस्तो नेग्लिजिबल भ्यालु आएन भनेदेखि चाहिँ हामी यसलाई के भन्छौँ भन्दा वेल कन्डिसन भन्छौँ ल, वेल। अब जस्तो यहाँ हेरौँ त ल, जस्तो 2.116 भनेको यो त त्यस्तो एकदमै सानो भ्यालु होइन नि त, नेग्लिजिबल भनेको त्यस्तो एकदमै स्मल भ्यालु त होइन नि त होइन। जस्तो नेग्लिजिबल भ्यालु भनेको कस्तो 0.001 होइन, 0.099 यस्तो खालको नेग्लिजिबल चिज आयो भने मात्रै इल कन्डिसन भयो है। तर अब जस्तो यहाँ त हाम्रो 2 भनेको त्यो त एउटा होल नम्बर नै हाम्रो भइसक्यो होइन, त्योभन्दा पनि अझ ठुलो भइसकेको छ यो है, एउटा नेचुरल नम्बरभन्दा पनि ठुलो भइसकेको छ भनेदेखि त यो त नेग्लिजिबल भ्यालु होइन, 2 भनेको त ठुलै भ्यालु हो भनेदेखि त यस्तो केसमा त हाम्रो के भन्न मिल्यो भन्दा यो इल कन्डिसन होइन कि यो दिएको सिस्टम हाम्रो के रहेछ भन्दा वेल कन्डिसन रहेछ, ठिक छ है, वेल कन्डिसन रहेछ है त। अनि मैले अघि भने नि जस्तो यो हामीले चाहिँ यो 1 किन बनायौँ भनेर भन्दा नि 1 यो यसको कोएफिसिएन्ट चाहिँ हाम्रो 1 बनाउनुको पनि एकदमै यहाँ रिजन छ। किन भन्दाखेरिमा चाहिँ जस्तो भनौँ न यदि हाम्रो यो चिज छ नि, यो जुन हाम्रो कोएफिसिएन्टहरू यिनीहरू एकदमै नै ठुल्ठुलो छ भनेदेखि नि, एकदमै ठुल्ठुलो छ भने यस्तो डिटर्मिनेन्ट निकालेर क्रस मल्टिप्लाई गर्ने बेलामा पनि त्यो त ठुल्ठुलै भ्यालु आउँछ नि त। जस्तो मैले भनेको चाहिँ यदि इल कन्डिसन नै आउने केस छ भने पनि त्यो चाहिँ ठुलै भ्यालु आउँछ डिटर्मिनेन्ट के। अनि डिटर्मिनेन्ट ठुलो आयो भने त फेरि हामी ए यो त हामी वेल भनेर भनौँला होइन, तर त्यस्तो होइन क्या। त्यही भएर त्यो कुराले चाहिँ एकदमै त्यो कन्फ्युजन नरहोस् भनेर चाहिँ यो हामीले वाइको कोएफिसिएन्ट चाहिँ यसरी 1 बनाइदिएपछि चाहिँ टेन्सनै साफ भयो क्या होइन। वाइको कोएफिसिएन्ट चाहिँ 1 बनाइदिने डिभाइड गरेर होइन, अनि त्यो पछि चाहिँ कोएफिसिएन्ट मेट्रिक्सको चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्ने। अब डिटर्मिनेन्ट निकाल्दा यसरी हाम्रो नेग्लिजिबल भ्यालु यस्तो यस्तो खालको नेग्लिजिबल भ्यालु आयो भने चाहिँ के भयो त त्यो इल कन्डिसन भयो, होइन। यस्तो खालको चाहिँ नन नेग्लिजिबल भ्यालु आयो भने चाहिँ त्यसलाई के भने त हामीले वेल कन्डिसन भन्ने है त। ल सो आशा गर्दछु है यो भिडियो मन पऱ्यो भनेर। स्टिल केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्दा पनि भयो होइन। अनि भिडियो मन पऱ्यो भनेदेखि चाहिँ भिडियो लाइक सेयर है अनि साथै च्यानललाई सब्सक्राइब गरौँ है त। Thanks for watching.